जेनजी आन्दोलनबाट त्रसित बनेका राजनैतिक दलका नेताहरू अझै पनि खुला रूपमा सार्वजनिक भएर हिँड्न सकेका छैनन्। आन्दोलनका क्रममा भूमिगत भएका नेताहरू कोही भागेर विदेश पुगिसकेका छन् भने कोही विदेश जाने तयारीमा छन्। पूर्व ऊर्जा मन्त्री दीपक खड्का आन्दोलनपछि भागेर विदेश पुगेको तथ्य खुलेको छ। भदौ 24 गतेको आन्दोलनमा पूर्व मन्त्री खड्काको घर पनि आन्दोलनकारीले तोडफोड र आगजनी गरेर ध्वस्त पारेका थिए। खड्काको घरबाट पैसा उडेको भिडियोहरू समेत सामाजिक सञ्जालमा सार्वजनिक भएका थिए। बदलिदो राजनैतिक परिवेशलाई ध्यानमा राख्दै खड्काले देश छोडेको खुलेको छ। भदौ 24 गतेको विध्वंसमा बुढानीकण्ठ स्थित उनको घर जलेर खरानी बनेपछि उनी परिवारसहित सम्पर्कविहीन छन्। स्थलमार्ग हुँदै भारत पुगेका खड्का नयाँ दिल्लीबाट अमेरिकाको टेक्सस पुगेको खुलेको छ। परराष्ट्र मन्त्रालयका अनुसार भदौ 31 गते खड्का, उनकी पत्नी विनता थापा खड्का र नाबालक छोरा गरी 3 जनाले राहदानी निकालेका थिए। जेनजी आन्दोलनमा तोडफोड र आगजनी भएको घरमा ठूलो मात्रामा नेपाली र विदेशी रकम जलेको भेटिएपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान आयोगले छानबिन अघि बढाएको थियो। उनले केही नगद प्रदर्शनकारीहरूको भिडमा आफैले फाल्न लगाएर उनीहरूको ध्यान मोडी घरबाट निस्केको काङ्ग्रेसका नेताहरूले बताएका छन्। गृह मन्त्रालयले घटनाको सोधखोज थालिसकेको छ। यता पूर्व प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री समेत रहेकी देउवा पत्नी आरजु राणा देउवा दुवैजना सिंगापुर जाने तयारीमा छन्। जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीको पिटाईबाट गम्भीर घाइते भएका देउवा दम्पति सैनिक अस्पतालमा उपचाररत थिए। आन्दोलन भएको 34 दिनपछि मंगलबार मात्र सार्वजनिक भएका सभापति देउवाले पार्टीको केन्द्रीय कमिटी बैठकमा आफ्नो अनुपस्थितिमा उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिँदै थप उपचारका लागि सिंगापुर जाने बताएका छन्। देउवा दम्पति सिंगापुर उड्ने तयारीमा छन्। राजनैतिक परिवेश बदलिएसँगै देउवा दम्पतिले असोज 3 गते नै राहदानी बनाएका थिए। असोज 3 गते सार्वजनिक बिदा परे पनि राहदानी विभाग अधिकारीहरू उनीहरूको उपचाररत स्थलमै गएर मोबाइल सेवाबाट कूटनीतिक राहदानी उपलब्ध गराएका थिए। सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व गृह सचिव सहित 5 जनाको राहदानी रोक्का गरिदिएको छ भने उनीहरूलाई उपत्यका छोडेर बाहिर जान समेत रोक लगाइएको छ। पूर्व प्रधानमन्त्री ओलीले भने हाहुको सरकारलाई देश सीमा लगाएर आफू विदेश नभाग्ने बताएका छन्।
सुनिरहेको छु सरकार विभिन्न प्रकारका हल्ला गरिरहेको छ, पासपोर्ट रोक्ने के ठानेको छ। यहाँ उहाँहरूलाई यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ, पासपोर्ट रोक्छु, यिनीहरूमाथि मुद्दा चलाउँछु, धाक लगाएर बसेको छ। सरकारका केही कर्तव्य हुन्छन् कि हुँदैनन् म सोध्न चाहन्छु। सरकारमा हुनेहरूले सुविधा चाहिएन, सुरक्षा दिनुपर्छ कि पर्दैन? असुरक्षामा देश हाल्ने, असुरक्षाको माध्यमबाट सरकारमा पुग्ने, आतङ्क फिजाएर सरकारमा पुग्ने अनि अरूलाई सुरक्षा दिन्न भन्ने।
आन्दोलनका बेला सेनाको शरणमा पुगेका अधिकांश नेताहरू सार्वजनिक रूपमा खुलस्त भएर बोल्न हिँड्न अझै सकेका छैनन्। नेताहरू बाहिर हिँडडुल गर्न र कार्यक्रम गर्न सुरक्षित वातावरण सरकारले बनाउन नसकेको उनीहरूको आरोप छ। जेनजी आन्दोलनपछि पुराना राजनैतिक दल र ती पार्टीका शीर्ष नेताहरूको राजनैतिक भविष्य भने सकिएको विज्ञहरूको तर्क छ।